안녕하세요। नमस्कार। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी, पोखरा भाषा तालिम केन्द्र यानि कि PBTK बाट तपाईहरुलाई हरेक दिन मैले कोरियन भाषा सम्बन्धीका कुराहरू सिकाइरहेको छु। र आजको कक्षामा लेसन 15 EPS text book अन्तर्गत लिएर लेसन 15 लिएर आएको छु। हामीले 1 देखि 14 सम्मका कक्षाहरू योभन्दा अघिका दिनहरूमा पढिसकेका छौँ र यदि पढ्नु भएको छैन भने प्लेलिस्टमा गएर एडभान्स बुकबाट तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यसै गरी 15 मा रहेको छ नाल्सीगा माल्गास खिबोनी छोवायो। के हो त? नाल्सी भन्यो भने मौसम, माक्ता भनेको सफा हुनुमा भिएसटीमा आस अस यस लाएर माल्गास उच्चारण ल पनि हुन्छ है। माल्गास खिबोनी, खिबोनी छो आयो, यसको उच्चारण छो आयो होइन, छो आयो हुन्छ, यस्तो हुन्छ छो आयो। छोत्था भन्ने क्रियापदबाट इन्फर्मल ल्याङ्ग्वेजमा छो आयो भएको छ है त। मौसम सफा भएकोले मुड राम्रो छ भनेर भन्छ। र यस अन्तर्गत हाक्सुब आन्ने भन्छ सिकाइको एउटा जानकारीमा मोक्फ्यो उद्देश्य चाहिँ यस पाठको नाल्सी वा खिबुन इयागी हागी मौसम र मुडको कुराकानी गर्ने सम्बन्धीका कुराहरू जान्ने र मुनफब ग्रामरमा भिएसटीसँग नेयो रहेछ भनेर जान्ने अथवा आश्चर्य प्रकट गर्ने बेलामा कसरी प्रयोग गर्ने भन्ने कुरा जान्ने र भिएसटीसँग आस अस यस ए र इन्फर्मल ल्याङ्ग्वेज बनाएर अनि स थप्यो भने ए र हुने भयो। त्यसै गरी अहुई शब्दावलीमा नाल्सी वा खेजल मौसम र ऋतुको बारेमा जान्ने र छङ्बो जानकारी अन्तर्गत हाङ्गुगे सागेजल कोरियाका चार ऋतुहरू छन्, तिनै ऋतुहरू के के हुन् भन्ने कुरा र कस्तो कस्तो हुन्छ त्यो सिचुएसनमा भन्ने कुराहरूलाई जान्नेछौँ। र सदा झैँ पहिला अहुईमा जाउँ। अहुई इलमा रहेको छ नाल्सी वा खेजल मौसम वा ऋतु। फोम भनेर भन्छ। फोम हामीले पहिला बेसिकमा मिनिङ पनि पढेको हो, फोम यरम खाउल ख्याउल भनेर। यी फोम वसन्त ऋतुमा तातो तादा एकदम न्यानो हुन्छ अरे र यरम भनेको ग्रीष्म ऋतुमा थप्ता एकदमै गर्मी हुन्छ। त्यसै गरी शरद ऋतु भनेको खाउल भन्छ, खाउलमा सियोनादा शीतल हुन्छ अरे र ख्याउल भनेको हिउँद हो, यो हिउँको मान्छे बनाएको हो। शिशिर ऋतुमा एकदम छुप्ता हुन्छ, हिउँ पर्छ, जाडो पनि हुन्छ भन्ने कुरा छ। र फोमुन तात्तुसेयो, फोमुन तात्तुसेयो भनेको वसन्त ऋतु एकदम न्यानो हुन्छ भनेर भन्छ। खाउरुन सियोनेयो, खाउल भनेको खाउल ऋतु चाहिँ के हुन्छ त शरद ऋतु सियोनेयो एकदम शीतलो हुन्छ भनेर भन्छ शरद ऋतु। त्यसै गरी यरुम, यरुमुन थवयो ग्रीष्मयाममा एकदम गर्मी हुन्छ, गर्मीयाममा भन्छ। र ख्याउरुन छुवायो हिउँदमा एकदम छुप्ताबाट छुवायो जाडो हुन्छ भनेर भनेको छ। त्यसै गरी नाल्सीका छोत्था मौसम राम्रो हुनु, यसको मिनिङ टिप्नु होला, मैले भनिदिन्छु मात्र, तपाईहरुले टिप्नु होला कफीमा। नाल्सीका छोत्था मौसम राम्रो हुनु, माक्ता सफा हुनु, नाल्सीका नाप्पुदा मौसम खराब हुनु, होरिदा एकदम बादल लाग्नु मौसम गडबड हुनु, फिगा ओदा पानी पर्नु, नुनी ओदा हिउँ झर्नु अथवा फारामी फुल्दा भन्यो भने हावा चल्नु र खुछिदा भन्यो भने त्यो वर्षा रोकिनु, आकाशबाट आएको पानी रोकिनु भन्ने कुरा हुन्छ। अब हामी एक नम्बरमा जाउँ। एक नम्बरमा खुरिमुल फोगो आल्माजुन थानारुल यङ्ग्यल हासेयो। चित्रमा हेरेर मिल्ने शब्दलाई जोडा मिलाउनुहोस् भन्छ। यङ्ग्यल आधा भनेको जोडा मिलाउनु। यो एकदम के भइरहेको छ त गर्मी भइरहेको छ, थप्ता हुनु पर्यो। त्यसै गरी दुई नम्बरमा यो मजाले सुतेको छ, यसलाई एकदम न्यानो भइरहेको छ। न्यानो भनेको एकदम तातो तादा न्यानो हुनु। यसलाई जाडो भइरहेको छ, यी छुप्दा यस्तो कपडाहरू लगाएको छ, गलबन्दी पनि लगाएको छ र यहाँ हावा चलेको छ, एकदम शीतलो भनेको सिवनादा छङ्दाबुन।
त्यसै गरी मुनफ इल्मा जाम नेयो भिएसटीसँग नेयो रहेछ अथवा छ भनेर आश्चर्यजनक कुरामा हो। थोङसाना 형용사 थुइए फुथस 말하는 사람의 놀람이나 감탄을 나타낸다 भनेर भन्छ। क्रिया वा विशेषणको पछाडि जोडेर कुरा गर्ने त्यो व्यक्तिले आश्चर्य नल्लिँदा छक्क पर्नु, आश्चर्यजनक हुनु, नल्लामिना खामथाङ भनेको त्यसको उत्प्रेरणालाई नाथानेन्दा त्यस्तो बेलामा प्रयोग हुन्छ, जनाउँछ भनेर भन्छ। छिगुम छुवयो अहिले जाडो छ भनेर सोधेको छ। ने छोम छुम्नेयो हजुर अलि के रहेछ त जाडो रहेछ नि भनेर यसले यस्तो रहेछ नि भनेर भन्छ। त्यसै गरी मन्निखा सेनन हाङ्गुक उम्सिगुल छाल छामछाल मान्द्नेयो भनेर भन्छ। मोनिकाजी खाना कोरियन खाना, मोनिकाजीले कोरियन खाना साँच्चीकै राम्रो बनाउनु हुने रहेछ नि अथवा बनाउनु हुँदो रहेछ नि भनेर यसले भन्ने भयो। र अर्कोले खुरेयो हजुर अथवा हो र खामसा आम्निदा हजुर हजुर धन्यवाद भनेर त्यसले भन्ने भयो। त्यस पछाडि अब फिक्यो हेफोसेयो भन्छ, तुलना गरेर हेर्नुहोस् भनेर भन्छ। दुईटा ग्रामरको, एउटा नेयो एउटा नुनगुन्नियोको बारेमा तुलना गरेर हेर्नु पर्यो। यसमा के भन्छ त नेयो र नुनगुन्नियो नयाँ कुरामा आश्चर्य व्यक्त गर्दा प्रयोग गरिन्छ, दुईटै नयाँ कुरामा हो। र वक्ताले अनुभव गरेको कुरालाई व्यक्त गर्दा नेयो प्रयोग गरिन्छ भने गुन्नियो भनेको आफूले प्रत्यक्ष अनुभव गरेको कुरालाई व्यक्त गर्दा मात्रै नभएर सुनेपछि थाहा पाएपछिको कुरालाई पनि व्यक्त गर्दाखेरि गुन्नेयोको प्रयोग गरिन्छ भन्छ। यगि ओनुन्दे से सिगानी खल्यसयो भनेर भनेको छ। यहाँ आउँदाखेरि अन्नन्दे आउँदाखेरि 3 घन्टा लाग्यो भनेर भन्छ। नाले भन्छ आ यगि ओनन्दे से सिगानीना खल्लत भनेर भन्छ। आ भनेको आ भनेको अ भने जस्तो आ यगि ओनन्दे ए यहाँ आउँदाखेरि से सिगानीना खल्लत गन्यो भनेर भन्छ। ए 3 घन्टा लाग्यो नि भनेर भन्ने भयो। 3 घन्टा जति लाग्यो नि भनेर भन्नलाई पाइयो। अरूले भनेको कुरामा खल्यत नेयो भनेर भन्न चाहिँ पाइएन है त, अरूले भनेको कुरामा भन्न पाइयो। यसरी चाहिँ नेयोको प्रयोग गर्न चाहिँ पाइएन, यसमा गुन्नेयोको प्रयोग गर्नु पर्यो भन्ने कुरा छ। त्यसै गरी खुरिमल फोगो फोगी छरम नेयोरुल सायङेस मुन्जाङल वान्सङ आसेयो भनेर भन्छ। चित्रमा हेरेर यो उदाहरणको जस्तै यो नेयोलाई प्रयोग गरेर वाक्यलाई पुरा गर्नुहोस् भन्छ। फोगीमा उनीरुन नाल्सीगा छङमाल तात्तु सान्नेयो भनेर भन्छ। आज मौसम साँच्चीकै, छङमाल भनेको साँच्चै, साँच्चीकै न्यानो रहेछ नि भनेर भन्ने कुरा भयो, अथवा न्यानो छ नि भनेर भन्छ। यसलाई एकदम गर्मी भएको छ, घाम भएको छ त्यो हो भने के भन्नु पर्यो त ओनरुन नाल्सीगा नमु आज मौसम ज्यादै थम्नेयो, थप्ताबाट थम्नेयो भनेर भन्नु पर्यो। आज मौसम ज्यादै गर्मी छ नि भनेर भन्नु पर्यो। त्यसै गरी 2 नम्बरमा यहाँ हावा चलेको छ, शीतलो भएको छ। ओनरुन नाल्सीगा छङमाल साँच्चै सिवन हान्ने हो, सिवन हादा भनेको शीतलो हुनुबाट सिवन हान्ने हो भनेर भन्नु पर्यो। आज मौसम निकै शीतलो रहेछ नि भनेर भन्नु पर्यो, अथवा शीतलो छ नि भनेर भन्नु पर्यो। त्यसै गरी यसलाई जाडो भइरहेको छ, ओनरुन नाल्सीगा नमु छुप्ताबाट छुम्नेयो, आज मौसम निकै चिसो छ नि भनेर भन्नु पर्यो। र यहाँ पानी परिरहेको छ भनेपछि ओनरुन फिगा छङमाल मानी अन्ययो, आज पानी साँच्चीकै धेरै ओदाबाट अन्ययो आइरहेको छ नि भनेर भन्नु पर्यो। छङदाबुन भनेर यहाँ पनि दिइएको छ। त्यसै गरी अब हामी अब थेवा इमा जान्छौँ, ए अहुई इमा जान्छौँ। अहुई इमा खिबुन ग्वा खामजङ एउटा मुड र आफ्नो अनुभूति, खामजङ एउटा भावना भनेर पनि भन्न सकिन्छ। भावना अथवा अनुभूतिको बारेमा छ। के के हो त? खिबुनी छोत्था मुड राम्रो हुनु, खिबुनी खिप्पुदा अथवा मन एकदम खुसी हुनु, प्रसन्न हुनु, छुलगप्ता आनन्द लिनु अथवा एकदम रमणीय हुनु, सिन्नादा भन्यो भने उत्साहित हुनु, यो म्युजिकमा एकदम उत्साहित हुनु, खिबुनी नाप्पुदा मुड एकदम खराब हुनु, घुम्म परेको छ, सिल्फुदा दुखी हुनु, आँसु झारेको छ, फिगोनादा थकित हुनु, काम गरेर अलस्स परिरहेको छ, छोल्लिँदा छोल्दा भन्यो भने झोल्नु, यो चाहिँ छोल्लिँदा भएको छ, निद्राले एकदम झुल्नु झुलिरहेको छ। वेरोब्दा भन्यो भने एक्लो हुनु, उउलादा तनाव हुनु, डिप्रेसन हुनु, साङ्खोइ आदा एकदम फ्रेस हुनु र हङबोक आदा हेङबोक आदा भन्यो भने एकदम खुसी हुनु, ह्याप्पी हुनु भन्ने कुरा भयो। त्यसै गरी यहाँ भन्छ सिहमुल छाल छस खिबुनी छोआयो भनेर भन्छ। के हो त? सिहम भनेको परीक्षा हो। परीक्षा निकै राम्रो भएकाले खिबुनी मुड छोआयो, एकदम राम्रो छ भनेर भन्ने कुरा भयो। खिबुनी छोत्था भनेको मुड राम्रो हुनु। परीक्षामा जहिले पनि के हुन्छ त? सिहमी छस भनेर परीक्षा चाहिँ छिदाबाट छस हुने भयो है त। छाल छ्यास सिहमी छिदा हुन्छ अनि छिलाई अन्तिममा इ आयो भने य छ्यास भनेर हुने भयो। त्यसै गरी अब छिङ्गु हान्थेस फेन्जिरुल फादास छङमाल खिप्पुदाबाट खिप्पयो भनेर भन्छ। साथीहरूबाट चिठी फादास पाएकाले प्राप्त गरेर छङमाल साँच्चीकै खिप्पयो, खिप्पुदा एकदम खुसी छु, खिप्पयो खुसी छु भन्छ। त्यसै गरी सियमुल मोक्षस परीक्षा राम्रो नभएर खिबुनी नाप्पायो, परीक्षा नराम्रो भएर भनौँ न अथवा राम्रो हुन नसकेर मुड एकदमै नाप्पुदाबाट नाप्पायो, खराब छ भनेर भन्ने कुरा आयो। र अर्को छ यङवागा नमो सुल्फस उरसयो उरसयो भनेर भन्छ। फिल्म यङवागा भनेको फिल्म ज्यादै दुःख लाग्दो भएर रोएँ, उरेसयो म त रोएँ भनेर उल्दाबाट उरेसयो, उल्दा रुनु। त्यसै गरी इरुल मानी यस काम एकदम धेरै गरेर फिगोने हो, निकै थकित भएको छु, थकित छु। अझै छामुल मोछास छल्यो, हिजो नसुतेकोले झुलिरहेको छु अथवा झुलेको छु भनेर भन्ने कुरो भयो। छादाबाट छास नसुतेर, मोतले चाहिँ सुत्न नसकेर भन्ने कुरा नि हुने भयो, हिजो सुत्न नसकेर भन्ने कुरा हो। त्यसै गरी अब खरिमुल फोको आलमाजन थानारल यङ्गे लासयो जोडा मिलाउनु भनेर भन्छ। यो एकदम थकित भएको छ, फिगोन आधा हुने भयो। यो चाहिँ एकदम सिन्नादा भनेको उत्साहित हुनु भन्ने जस्तो पनि हुने भयो। त्यो भनेको नै के हो त? खिबुनी छोत्था भनेर भन्ने कुरा हो है त। खिबुनी छोत्था मोड एकदम राम्रो हुनु। यो चाहिँ दुःख मानेको छ, सुल्फुदा हुने भयो र यिनीहरू दुईजना सँगै छन्, यो यता एक्लै छ भनेपछि वेरोब्दा भनेको एक्लो हुनु भनेर भन्न सकियो है त। वेरोब्दा एकदम एक्लो हुनु। त्यसै गरी मुन्फ ग्रामर 2 मा आएका छौँ। भिएसटीसँग आस अस यस वस हेस भनेर हामीले पढिसकेको ग्रामर हो। ए र हो अथवा एकाले भन्ने कुरा हो। एमा चाहिँ एर भनेर भन्न पनि सकिन्छ। कारण जनाउँदा भनेर हामीले पढिसकेको हो। थोङसान याङसाए फुथस आफे थुइए इयुगा थैमुल नाथानेन्दा भनेर भन्छ। कुनै क्रिया अथवा विशेषणमा जोडेर अगाडि अथवा पछाडि हुने एउटा कारण, इयु भनेको के हो त, हो त्यो कारणलाई जनाउँछ, यसमा कारण चाहिँ देखा पर्छ भनेर भन्छ। भिएसटीमा ओ र आ आयो भने आशा गर्ने, अ उ र इ आयो भने अस गर्ने, अथवा इ आयो भने यस गर्ने भनेर हामीले पढिसकेका थियौँ। त्यसै गरी हादा छ भने हालाई हे भनेर हेस गर्ने भन्ने कुरा हामीले पढेका छौँ। खादा भनेको जानुबाट खास गएर, फोदा हेर्नुबाट फास हेरेर, मग्दा खानुबाट मगस खाएर, इग्दा पढ्नुबाट इल्गस पढेर, खोङ्बु आधा अध्ययन गर्नुबाट खोङ्बु हेस अध्ययन गरेर, उन्दोङ आधा व्यायाम गर्नु कसरत गर्नुबाट उन्दोङ हेस कसरत गरेर भनेर अर्थ दिने भयो अथवा गरेकाले भनेर अर्थ दिने भयो। अब फिगा आफा फेगा पेट, फेगा आफा छ फ्याङ्गोने खास यो पेट दुखेर हस्पिटलमा गएँ। किन हस्पिटल गयो त भन्दा पेट दुखेर गएँ भने पेट दुख्ने एउटा कारण आयो यसमा। याक्सोगी इस्स मन्ज छिबे खास यो बाचा भएकोले पहिल्यै म घरमा गएँ भनेर भन्छ। घरमा किन गइस् त पहिला भन्यो भने मेरो बाचा थियो त्यही भएर म पहिला घरमा गएँ भनेर भन्ने जस्तो कुरा आयो। आशा र असमा दुईवटा वाक्य जोड्नलाई प्रयोग गरिन्छ भन्छ र पहिलो वाक्य भूतकाल हुँदा प्रयोग गर्न सकिँदैन। अघिल्लो वाक्य भूतकालमा छ भने यो आशालाई प्रयोग गर्न सकिँदैन भनेर भन्ने कुरा आयो। फिगा मानी वास पानी धेरै आएर हेङ्सागा छुइसो थोत्ता भनेर भन्ने कुरा भयो। भनेको के हो त, पानी एकदम धेरै परेर हेङ्सा त्यो एउटा उत्सव कार्यक्रम उत्सव चाहिँ छुइसो आधा रद्द हुनुबाट रद्द भयो भनेर भन्ने कुरा रहेको छ है त। ल त्यसै गरी 2 नम्बरमा रहेको छ ख्रिमल फोगो फोगी छरम आशा असरुल सायङ एस थेवारुल अनसङाशय। चित्रलाई हेरेर उदाहरणमा जस्तै आशा असको प्रयोग गरेर संवादलाई पुरा गर्नुहोस् भन्छ। फोगीमा घाम लाएर मजाले सुतिरहेको छ, तातो ताता छ मौसम, मुसुन खेजुरुल छोआयो, तपाईलाई कुन मनपर्छ भन्दा यो फोम भनेको वसन्त ऋतुमै मौसम तातो ताता हुने हो। नाले भन्छ नाल्सीका तातो त्यसो फोमुल छोआयो। मौसम एकदम न्यानो हुने भएर, न्यानो भएर वसन्त ऋतु मनपर्छ मलाई भनेर भन्छ। र 1 नम्बरमा सियोन हादा एकदम शीतलो भएको छ, यसले चाहिँ मुसन खेजरुल छोआयो भनेर भन्छ। कुन ऋतु मनपर्छ भनेर भन्ने बेलामा नाल्सीगा मौसम चाहिँ के हुने हो त, यसमा शीतलो हुने हो। सियोनेस खाउरुल छोआयो भनेको मौसम शीतलो भएर मलाई शरद ऋतु मनपर्छ भनेर भन्नु पर्यो। त्यसै गरी यहाँ पानी भन्दा नि हिउँ परेको छ, हिउँको मान्छे छ भनेको कुन हो त, ख्याउलमा पर्ने हो, ख्याउलमा। ल मुसन खेजरुल छोआयो कुन ऋतु मनपर्छ भन्दा नुनी, नुन चाहिँ के हो त आउनु ओदा हो। नुनी वास हिउँ पर्ने भएकाले अथवा हिउँ परेर ख्यौरुल छोआयो भनेको त्यो मलाई हिउँद ऋतु मनपर्छ, ख्याउल हिउँद मनपर्छ भनेर हिउँदयाम मनपर्छ भनेर भन्ने भयो। र 3 नम्बरमा एकदम गर्मी भइरहेको छ, गर्मी हुनु भनेको के हो त, यो गर्मी भइरहेको छ भनेपछि ओनरुन खिबुनी अत्ययो भनेर भन्छ। आज मुड कस्तो छ भनेर भन्दा नाल्सीगा मौसम चाहिँ के हुने भयो त, छोत्था भनेको एकदम राम्रो हुनु, छो आस, मौसम एकदम राम्रो छ, एकदम सफा छ, त्यही भएर खिबुनी छोआयो, मौसम एकदम फ्रेस छ, सफा छ, त्यही भएर के हुने भयो त, मुड एकदम राम्रो छ भनेर भन्ने कुरा भयो। यहाँ पानी परिरहेको छ, ओनल खिबुनी अत्तेयो। आज मौसम कस्तो छ अथवा मोड कस्तो छ तपाईको भन्दाखेरि नाले भन्छ फिगा ओदाबाट फिगा वास पानी परेर खिबुनी आन्छो आयो। ओहो मोड ठिक छैन मेरो, किन भन्दा पानी पर्यो, छाता ओढ्नु पर्यो, प्लास्टिक ओढ्नु पर्यो, यताउता हिँड्दाखेरि चिसो हुनुभयो भनेर भन्ने कुरा छ।